नेपाली समकालीन राजनीतिमा केपी शर्मा ओली जस्तो विवादास्पद तर प्रभावशाली नेता कमै भेटिन्छन्। ओलीलाई एक थरी ज्याद्रो नेता भन्न रुचाउँछन् भने अर्का थरी अहंकारी थेत्तरो नेता भन्ने गर्छन्। ओलीको राजनीतिक यात्रा उतार चढावले भरिएको छ। 14 वर्ष जेल जीवनदेखि लिएर 4 पटक प्रधानमन्त्रीसम्मको आरोह अवरोहमा उनको असाधारण साहस र दृढता पनि देखिन्छ। कठिन क्षणमा पनि हार नमान्ने, आक्रमणलाई प्रत्याक्रमणमा रूपान्तरण गर्ने क्षमताले उनलाई ज्याद्रो नेता हुन् कि जस्तो लाग्छ। तर अर्कातर्फ भने सत्ता र शक्ति प्राप्त भएपछि उनीभित्र देखिने अहंकार, विरोधी विचारप्रति असहिष्णु र आत्मसमीक्षाको अभावले उनी थेत्तरो नेता पो हुन् कि भन्ने जस्तो पनि लाग्दछ। एक महिना अघि देशमा आगो लागेको बेला उनै ओली प्रधानमन्त्रीको कुर्सीमा थिए। उनकै विवेकले नेपालमा सामाजिक सञ्जाल बन्द गरियो। जेएनजी समूहले भ्रष्टाचारीलाई कारवाही, सुशासन र सामाजिक सञ्जालमा लगाएको प्रतिबन्ध फुकुवाको माग गर्दै भदौ 23 गते प्रदर्शनको आयोजना गरे। उनले यसलाई मजाकमा उडाए। न कुनै वार्ता, न कुनै मागलाई सम्बोधन, उल्टै दुई चार जना केटाकेटी उफ्रेर के पो हुन्छ भन्दै व्यङ्ग्य गर्नतिर लागे। तर नपत्याउँदो खोलाले बगाउँछ भने झैं 24 गते ओलीलाई जेएनजी विद्रोहले सत्ताबाट सडकमा पुर्यायो। आन्दोलनमा 76 जना युवाले ज्यान गुमाए। सिंहदरबारदेखि सडकसम्म आगो बल्यो। प्रतिनिधि सभा विघटन भयो। संविधान कोमामा पुग्यो। सत्ता गुम्यो। प्रधानमन्त्री नै सेनाको सहयोगमा भाग्नु पर्यो। यी सबै घटनाको नैतिक जिम्मेवार ओली नै हुन्, तर उनी यसलाई स्वीकार्न तयार छैनन्। ओलीमा न कुनै पश्चाताप छ, न त कुनै हीनताबोध, न त कुनै आत्मालोचना, न त सहानुभूति। उल्टै उही दम्भ र अहंकारका साथ उनी फेरि राजनीतिक मैदानमा उत्रिएका छन्। आज हामी नेपाल टाइम्समा यिनै एक ज्याद्रो र थेत्तरो व्यक्ति केपी शर्मा ओलीका बारेमा विशेष रिपोर्ट लिएर उपस्थित भएका छौं। विक्रमसम्म 2079 साल असार 29 गते श्रीलंकाका राष्ट्रपतिले देश छोडेर भागेका थिए। श्रीलंकाको आर्थिक संकटलाई लिएर व्यापक प्रदर्शन भइरहेका बेला राष्ट्रपति गोटाबाया राजपक्षले बिहानै सेनाको एउटा विमानमा चढेर देश छाडेका थिए। 73 वर्षीय गोटाबाया भागेर मालदिप्सको राजधानी मालेमा पुगे। त्यहाँ निर्वासनको बन्दोबस्त नभएपछि सिंगापुर पुगे। श्रीलंकामा दशकौंसम्म राजापक्षको परिवारले शासन गरेको थियो। आन्दोलनकारीले उनको निवासमा आक्रमण गरेपछि लुकेर ज्यान जोगाएका थिए। 2081 साल साउन 21 गते बंगलादेशी प्रधानमन्त्री शेख हसिना पनि सेनाकै सहायतामा देश छोडेकी थिइन्। विद्यार्थी आन्दोलन हिंसात्मक भएपछि प्रधानमन्त्री हसिना सेनाको हेलिकप्टर चढेर भारततर्फ लागेकी थिइन्। उनी एक भाषण रेकर्ड गर्न चाहन्थिन्, तर त्यो मौका समेत पाइनन्। आन्दोलनकारी प्रधानमन्त्री निवासमा छिर्न थालेपछि त्यहाँको सेनाले हसिनालाई हेलिकप्टरमा राखेर भगाएको थियो। सरकारी जागिरमा आरक्षण खारेजीको माग गर्दै बंगलादेशमा सुरु भएको विद्यार्थी आन्दोलन सरकार विरोधी प्रदर्शनमा परिणत भएको थियो। उनी उडेपछि आन्दोलनकारीहरूले प्रधानमन्त्री निवास नियन्त्रणमा लिई आगजनी समेत गरेका थिए। 2082 साल भदौ 24 गते नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीको नियति पनि श्रीलंका र बंगलादेशकै प्रधानमन्त्रीको जस्तै भयो, तर फरक यति मात्रै थियो, उनले देश छोडेर भाग्नु परेन। भदौ 24 गते दिउँसो नेपाली सेनाको हेलिकप्टर चढेर भाग्नु अघि प्रधानमन्त्री ओली बिहानैदेखि पार्टी नेताहरू र चारवटै सुरक्षा संयन्त्रका प्रतिनिधिहरूसँग प्रधानमन्त्री निवास बालुवाटारमा पालै पालो संवादमा थिए। भ्रष्टाचारको अन्त्य, सुशासनको सुरुवात र सामाजिक सञ्जालमा ओली सरकारले लगाएको प्रतिबन्धको विरोधमा 23 गते भएको जेएनजी आन्दोलनमा सुरक्षाकर्मीको गोली लागेर 19 जना प्रदर्शनकारीको निधन भइसकेको थियो। तीव्र दबावपछि उक्त घटनाको नैतिक जिम्मेवारी लिँदै गृहमन्त्री रमेश लेखकले त्यसै दिन साँझ राजीनामा दिइसकेका थिए। 23 गते साँझ मन्त्रीपरिषद बैठक बस्नु अघि र बैठक सकिएपछि पनि बसेको सुरक्षा बैठकमा प्रधान सेनापति अशोक राज सिग्देलले मुलुकको परिस्थिति संकट उन्मुख रहेको भन्दै प्रधानमन्त्रीबाटै राजनैतिक निकास हुनुपर्ने बताएका थिए। तर ओली आफ्नो अडानमा अडिग नै थिए। प्रदर्शनकारीहरूले बिहान 9 बजेदेखि नै नेताहरूको घर खोजी खोजी तोडफोड र आगजनी गर्न सुरु गरिसकेका थिए। प्रहरी बीटहरूमा आक्रमण सुरु भइसकेको थियो। प्रदर्शनकारीको भिडलाई एक्लै थेग्न नसक्ने अवस्थामा पुगेका प्रहरीलाई आफ्नै ज्यान जोगाउन पनि हम्मे हम्मे परेको थियो। भिड बालुवाटार स्थित प्रधानमन्त्री निवासतर्फ पनि आइरहेको थियो। सुरक्षा प्रमुखहरूको दबावमा भदौ 24 गते दिउँसो प्रधानमन्त्री ओलीले प्रधान सेनापतिको हातमा राजीनामा पत्र थमाएका थिए। तत्कालै राष्ट्रपति रामचन्द्र पौडेलले स्वीकृत गरेका थिए। जननिर्वाचित संसदबाट निर्वाचित प्रधानमन्त्रीले आफ्नो राजीनामा पनि राष्ट्रपतिलाई बुझाउन सक्ने अवस्था नै भएन। ओलीको राजीनामा स्वीकृत भएपछि नेपाली सेनाका दुईवटा हेलिकप्टर प्रधानमन्त्री निवास बालवाटारमा अवतरण भए। पहिलो हेलिकप्टरमा ओली, उनकी धर्मपत्नी राधिका शाक्य, स्वकीय सचिव राजेश बज्राचार्य र प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार समेत रहेका एमालेका उपमहासचिव विष्णु रिमाल चढेर शिवपुरी हुँदै हेटौडा गए। दोस्रोमा चारवटा सुरक्षा निकायका प्रमुखहरू चढेर सेनाको हेडक्वार्टर फर्किएका थिए। त्यसपछि सिंहदरबार जल्यो, सर्वोच्च अदालत जल्यो। प्रधानमन्त्री निवास, राष्ट्रपति निवास, मन्त्री निवासहरू, मन्त्रालय, प्रहरी चौकीदेखि लिएर होटल, नेताहरूका घर, सरकारी कार्यालय, व्यापारिक प्रतिष्ठान सबै जलेर खरानी भए। यसको जिम्मा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले लिनुपर्ने हो। तर 10 दिनसम्म सेनाको सुरक्षामा बसेर महेश बस्नेतको शरणमा गुन्डु पुगेका एमाले अध्यक्ष ओलीमा अलिकति पनि कुनै पश्चाताप, दुःख, पीडा केही पनि देखिएन। ओलीकै शैलीमा सेनाको सहयोगमा ज्यान जोगाएर भागेका श्रीलङ्का र बङ्गलादेशका प्रधानमन्त्रीहरू अहिले पनि देश फर्कन सकेका छैनन्। तर ओली भने 15 दिनपछि सार्वजनिक भए। त्यसपछि लगातार रूपमा जेनजी आन्दोलन र अन्तरिम सरकार विरुद्ध खरो रूपमा उत्रिरहेका छन्। सामाजिक सञ्जालमा ओली विरुद्ध ठूलै समूह खनिरहेको छ। जेनजी विद्रोह पछिको अवस्थालाई ठूला दल नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्रले गम्भीर रूपमा लिएका छन्। जेनजी आन्दोलनपछि पार्टीभित्र पनि प्रमुख पात्रहरूको विरुद्ध बलियो आवाज उठेको छ। आफ्नै निवासमा जेनजी आन्दोलनकारीहरूको आक्रमणमा परी घाइते भएका कांग्रेसका सभापति शेरबहादुर देउवा एक महिनापछि पहिलो पटक सार्वजनिक भएकै दिन कार्यवाहक सभापति तोकेका छन्। उनले जेनजीका सही माग पूरा हुनै पर्ने धारणा मात्रै राखेनन्, आन्दोलनको क्रममा शहादत प्राप्त गर्नेहरूप्रति श्रद्धाञ्जली समेत व्यक्त गरे। उनले निर्वाचनमा भाग लिने संकेत समेत गरे। उता माओवादी अध्यक्ष पुष्पकमल दाहालले त झनै अहिलेसम्म गरेका गल्तीहरूप्रति आत्मआलोचना गर्दै निर्वाचनमा जाने घोषणा गरिसकेका छन्। गुन्डुमा पहिलो पटक सार्वजनिक हुँदा होस् या शुक्रबार सकिएको केन्द्रीय समितिको बैठकमा राखेको लम्बेतान भाषणमा होस्, ओलीको शैलीमा हिजो कुनै गल्ती गरेको वा असक्षम भएको भन्ने भाव कहीँ पनि झल्कदैन। लामो राजनैतिक संघर्ष, उस्तै सत्ताको अन्त्यहीन छक्का पन्जा, संसदीय विसंगति र विकृति, पार्टी एकता र विभाजन, सिद्धान्तविहीन गठबन्धनहरूका श्रृङ्खलाका प्रमुख पात्र रहेका ओलीमा आज पनि हिजोकै जस्तो ज्याद्रोपन, दम्भ र अहंकार देख्न सकिन्छ। आखिर ओलीमा यस्तो बेलामा पनि कहाँबाट आइरहेको छ त दम्भ? ओलीमा देखिएको यो हिम्मत राजनीतिक परिपक्वताको उपज हो वा सत्ता मोहको दुस्साहस? यस्ता धेरै प्रश्नको उत्तर आज धेरैले खोजिरहेका छन् कि वास्तवमा ओली साँच्चीकै निडर राष्ट्रवादी नेता हुन् त? एमाले बैठकमा बुधबार अध्यक्ष ओलीले भनेका थिए, म बिग्रिएको भए पो सप्रिनु, फेसबुकमा लेखेको भरमा राजीनामा दिन्न। ओलीकै निर्देशनमा बैठकमा जेएनजी प्रदर्शनको नाम नलिई 23-24 भदौको घटनामा अनि बाढी पहिरो आदिमा ज्यान गुमाउनेहरूप्रति 1 मिनेट मौन धारण सहित श्रद्धाञ्जली व्यक्त गरिएको थियो। जेएनजी प्रदर्शन सकिएको 2 साता पछिदेखि नै ओली आक्रामक रूपमा देखिएका छन्। पार्टीभित्रको एकाधिकार पनि हिजोको भन्दा आज कम देखिँदैन। उनी बोलिरहँदा केन्द्रीय समितिका पदाधिकारी तथा सदस्यहरूलाई ठाडै चुप लाग्नुहोस् भनेर हप्काउन समेत थालेका छन्। ओलीले बैठकमा किटानका साथ भने, चुनाव हुनेवाला छैन, हामी संसद पुनर्स्थापनाका लागि अदालत जान्छौँ। कहिले हाहा हुहुको सरकार भन्छन् त कहिले प्रतिगमनको प्रारूपसम्म भन्न भ्याउँछन्। आखिर ओली साँच्चीकै एमालेकै जनमतको बलले यतिको घमण्डका साथ बोलिरहेका छन् कि कुनै अन्य शक्ति छ जसले ओलीलाई पछाडिबाट ढाडस दिइरहेको छ? कतै ओलीको पुरानै क्षुद्र बोल्ने बानीकै उपज त होइन, यस्तो अनुमान गर्नेहरू पनि छन्। चाहे जे होस्, अन्य दलका नेताहरू जेएनजी आन्दोलनपछि डराउँदै हिजो गल्ती गरेकै रहेछौ भन्ने भाव झल्काइरहेका बेला ओलीले देखाएको हिम्मत भन्ने या दम्भ, त्यसले चाहिँ धेरैलाई चकित बनाएको छ। हुन त केपी शर्मा ओली नेपाली राजनीतिमा विवाद, अहंकार, दम्भ र हिम्मतको अद्भुत मिश्रण भएकै पात्र हुन्। उनको शैली सधैँ फरक रह्यो, उनका शब्द सधैँ धारिला रहँदै आए। कहिले व्यङ्ग्य, कहिले आरोप, कहिले राष्ट्रवादको खोल अनि सधैँ केन्द्रमा नै रहिरहँ भन्ने चाहना अहिले पनि ओलीमा झल्कन्छ। प्रधानमन्त्रीको पद त्यागेर नेपाली सेनाको सहयोगमा भाग्नु परेको त्यो क्षणलाई सामान्य रूपमा लिएको जस्तो देखिन्छ। त्यो घटनापछि पनि उनी पराजयको पीडा भन्दा पनि अझ दृढ र साहस बढेको जस्तो व्यवहार देखाइरहेका छन्। ओलीको हिम्मतलाई धेरैले असाधारण राजनीतिक आत्मविश्वास भन्छन्। देशको कठिन समय, अस्थिर गठबन्धन र अन्तर्राष्ट्रिय दबावका बीच पनि उनले आफ्नो एजेन्डा अघि बढाउन सतीशाल जस्तै उभिएका थिए भन्नेहरू पनि उत्तिकै छन्। ओलीको आत्मविश्वास कति पटक अहंकारमा परिणत भएका छन्। आलोचकहरू ओली सुन्छन् तर सहँदैनन् भन्ने गर्छन्। उनी सहमतिमा होइन, सत्तामा विश्वास गर्छन्। उनको यही बानीकै कारण दुई तिहाईमा रहेको नेकपा मात्रै विभाजन भएन। उनले माधव कुमार र झलनाथहरूलाई समेत लखेटेका छन्। ओलीले अहिले मात्रै होइन, पहिलादेखि नै आफ्ना गल्ती कहिले पनि स्वीकार गर्ने गरेका छैनन्। दलभित्रको असन्तुष्टिप्रति आत्मलोचना होइन, अझ आक्रामक भएर दबाउन माहिर छन् ओली। उनको आफ्नै शैली छ। उनी भन्ने गर्छन्, हामी हिँडिरहेका छौँ, कसैले रोक्न सक्दैन। यही वाक्यले ओलीको मनोविज्ञान झल्काउँछ। ओलीलाई पार्टीभित्रको एउटा झुण्डले राजनेताको रूपमा हेर्छ। राजनेता त्यो हो जसले सत्ता होइन इतिहास लेख्छ, जसले प्रतिपक्षलाई पनि प्रतिस्पर्धी होइन साझेदार देख्छ, सबैभन्दा ठूलो जनहितका लागि जस्तोसुकै त्याग गर्न सक्छ। तर ती गुण ओलीमा भेट्न मुस्किल छ। ओलीका भाषण र व्यवहारमा अहिले पनि द्वन्द्व छ। राष्ट्रको हितभन्दा व्यक्तिगत अहंकार बढी छ। उनी हिम्मतिला होलान्, तर हिम्मतले मात्रै उनलाई राजनेताको रूपमा परिभाषित गर्दैन। ओलीको हिम्मतले देशलाई अहिले अन्यलतातर्फ धकेलिरहेको छ, भ्रम छरिरहेको छ, पार्टी दिशाहीन बन्दै गएको छ। उनको बोलीले यति बेला ऊर्जा होइन उत्तेजना छरिरहेको छ। तर यति भने पनि ओली कसैसँग डराउँदैनन्। यही निडरताले उनलाई ज्याद्रो बनाएको हो। तर जब त्यो निडरता आत्मसमीक्षासँग जोडिँदैन, तब त्यो ज्याद्रोपन जिद्दी बन्न पुग्छ। आजको नेपालको राजनीतिमा त्यस्ता नेताको कमी छैन जो बोलेरै मात्रै हिम्मत देखाउँछन्। विद्रोह बोल्ने अनि बिथोल्ने पात्रहरू धेरै छन्। ओलीको त्यो हिम्मतले अब देशलाई कुन बाटोतर्फ धकेल्छ त्यो हेर्न चाहिँ पर्खनै पर्नेछ।